Panasonic.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नमस्कार, निर्वाचन महासङ्ग्राममा स्वागत छ। म भूपाल लुइटेल। आजको निर्वाचन महासङ्ग्राममा हामी राजनैतिक विश्लेषक डाक्टर राजेश अहिराजसँग मधेसको चुनावको मामिला, ओभरअल देशभरको चुनावको मामिला, राजनैतिक दाउपेच, सम्भावित परिणाम र जनताले कसलाई छान्ने बडो दुविधा र अन्यल देखिन्छ। हरेकका आफ्ना आफ्ना एजेन्डा र कतिपयले त सैद्धान्तिक विषय बहसमा ल्याएका छन्, फेरि पनि त्यही लोकतन्त्र र गणतन्त्रको मामिला जोगाउनका लागि लडाइँसम्मको विषय ल्याएका छन्। कैयौँले विश्वासलाई बेचिरहेको देखिन्छ, कतिपयले विकासलाई। कसलाई छान्ने, कसरी छान्ने, यो रणमुल्लमा जनता परिरहँदा यो विषयको अलिकति दुविधा अन्यलतालाई हटाउने प्रयत्न आजको कार्यक्रम मार्फत हुनेछ। हुनुपर्थ्यो के, भइरहेको छ के, यिनै विषयको सेरोफेरो डाक्टर राजेश अहिराज मार्फत खोज्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिकै छु।
कस्तो देखिरहनु भएको छ चुनावी माहौललाई? तपाईँको चक्षुले के देखिरहेछ?
मैले यो निर्वाचनलाई सूक्ष्म रूपबाट हेरिराख्दा यो कता न कता नेताहरूको क्षयीकरणको रूपमा हेर्दैछु, कता न कता सङ्घीयता विरोधी अभियानको रूपमा हेर्दैछु, कता न कता यो स्थानीय तहको निर्वाचनमै स्थानीय तहका नेताहरूको मानमर्दनको रूपमा हेर्दैछु। निर्वाचन स्थानीय तहको छ, तर टिकट केन्द्रले दिने, घोषणापत्र केन्द्रले बनाइदिने र केन्द्रीय तहका नेता स्थानीय तहमा गएर स्थानीय विषयवस्तुमा नबोलिदिएर सङ्घीयता, लोकतन्त्र, गणतन्त्र हामीले जोगाएको, हामीले यो पार्टी फुटाएको, हामीले त्यो पार्टी फुटाएको, हामीले गर्दा नै यसरी तह लागेको, हामीले गर्दा नै उसलाई तह लागेको। केन्द्रीय तहका नेताहरू सामूहिक रूपमा अमुक पार्टी र अमुक नेताको विरुद्धमा बोलिराख्दा त्यहाँ स्थानीय तहका मुद्दा पनि देखिँदैन, स्थानीय तहका विचारहरू पनि आउँदैन र स्थानीय तहका प्रतिनिधिहरूले बोल्ने अवसर पनि पाएको छैन। अर्थात् त्यो सैद्धान्तिक रूपबाट पनि सङ्घीयता विरोधी अभियान गठबन्धनले चलाएको जस्तो देखियो। टिकट वितरण पनि केन्द्रीय रूपबाट गरिदिएपछि स्थानीय तहका नेताहरूसँग विवेक छैन भनेर केन्द्रीय गठबन्धनले मानेको जस्तो देखियो। घोषणापत्र पनि केन्द्रले नै बनाइदिएपछि स्थानीय तहका बुद्धिजीवीहरूको काम छैन, यी सब हाम्रो वैचारिक भडिया हुन्, हामीले जे दिन्छौँ त्यो बोक्नुपर्छ भनेर अभ्यास गरेको देखियो। त्यसमाथि पनि जसको नाममा सम्माननीय शब्द लागिसकेको छ, कुनै कालखण्डमा सम्माननीय शब्द लागिसकेका व्यक्तिहरू व्यक्तिगत रूपमा कसैको आलोचना गरेको, व्यक्तिगत रूपमा मेरो छोरीलाई जिता नत्र भनेर भनेको, व्यक्तिगत रूपमा फलानुको श्रीमतीलाई जिताइदे नत्र भनेर धम्काएको, यसरी धम्की हैन, मेरो क्षेत्रमा फलानु पार्टीले जितेन भने बजेट दिन्न भनेर आफ्नै पैतृक सम्पत्तिबाट बजेट दिन्छु दिने लागेको जस्तो राज्यको दोहन हैन, राज्यको दम्भ देखियो भने अर्को एङ्गलले हेर्दाखेरि प्रधानमन्त्री भनेको त हरेक नेपालीको साझा पद हो, त्यो कुनै दलको होइन। एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले कुनै मञ्चमा गएर यसलाई जिता उसलाई जिता भन्नु हुँदैन, यो पदको गरिमाको विरुद्धमा हो। प्रधानमन्त्रीले प्रधानमन्त्री पदको गरिमा कायम राख्नुपर्छ। प्रधानमन्त्रीको नजरमा यो देशको सबै पार्टीका सबै उम्मेदवार, चाहे साझा होस्, चाहे जसपा होस्, चाहे लोसपा होस्, जुनसुकै पार्टीको होस्, यो देशमा उम्मेदवार भएका जति सबै उम्मेदवार प्रधानमन्त्रीका नजरमा साझा हुनुपर्छ। अनि सत्ताको दुरुपयोग गरेर, प्रधानमन्त्री पदको दुरुपयोग गरेर फलानु पार्टीको फलानुलाई जिता नत्र भनेर यो जनतालाई धम्काउने, जनतालाई हप्काउने, जनतालाई दुर्घटना हुन्छ भनेर एउटा डर देखाउने, त्यो पनि त्यहाँको जनतालाई जहाँ चाहिँ कुनै कालखण्डमा जनयुद्धको नाउँमा आम नागरिकलाई, निहत्था नागरिकलाई मारेर तर्साएर राखेको ठाउँको जनतालाई यसरी जनताको आत्मसम्मानमाथि नै प्रहार हुने गरी यसरी गठबन्धनको नाउँमा वंशवादको विजयी गराउने अभियानमा लागेको जस्तो देख्दाखेरि सरसर्ती हेर्दा के देखियो भने यो गठबन्धन वास्तवमा देशका लागि, जनताका लागि, यो हाम्रो देशको राजनीतिक भविष्यको लागि, राजनीतिक स्थिरताका लागि हो अथवा कोही व्यक्तिलाई प्रधानमन्त्रीमा टिकाइराख्न र कसैको छोरीलाई जिताइराख्न।
तर तपाईँले भनेको अघिल्लो कुराका लागि चाहिँ हो भनेर नेताहरूले स्पष्टीकरण दिइरहेछन्।
त्यसमा सत्यता के छ त? जस्तै गठबन्धन भएको 8 महिनामा
सुन्नुहोस् त, जस्तो यदि तपाईँहरू यो शान्ति र समृद्धिका लागि, देशमा स्थिरताका लागि र देशमा लोकतन्त्र बचाउनका लागि भएको गठबन्धनलाई परास्त गर्नुहुन्छ भने चाहिँ देश दुर्घटनामा जाँदैछ है। एउटा नेता समाजको अगुवा पनि मानिन्छ, उसले अलिक सुदूर भविष्य देख्छ र त्योका प्रति बेलैमा सजग गराउँछ भने त्यसलाई अन्यथा लिनुपर्ने जरुरी हुनसक्छ।
यदि त्यसमा एक लाइन अझै थपिदिएको भए, मेरो छोरीलाई जिताइनस् भनेर अझै थपिदिएको भए तपाईँले भनेका वाक्य पुरा हुन्थ्यो। नेता सिङ्गो देशको हुन्छ, कसैको बुवा, कसैको आमा, कसैको ज्वाइँ, कसैको सम्धीको रूपमा राजनीति गर्नु हुँदैन। उहाँले प्रयोग गर्नुभएको भाषा कुन मञ्चमा प्रयोग गर्नुभयो भन्दाखेरि स्थानीय तहको निर्वाचनका लागि भोट माग्ने जाने क्रममा उहाँले प्रयोग गर्नुभयो। एउटा प्राथमिक विद्यालयको उद्घाटनमा गएर विश्वमा यसरी आणविक अस्त्रको विकास भएको छ र विश्वमा यसरी ठुल्ठुलो युद्ध भएको छन् र यसरी मान्छे मरेको छ भन्नुको के अर्थ हो? तपाईँले बोलेका अभिव्यक्तिहरू कुन ठाउँमा बोल्ने, कुन कारणले बोल्ने, त्यसका कारणहरू, प्रमाणहरू देखाउनुपर्छ। कोही मान्छे 20 मिनट 25 मिनट मै थिएँ र पो यो पार्टी थियो, मै थिएँ र पो यो सङ्गठन थियो, मै थिएँ त्यही भएर यो जग्गा जोगाइदिए पनि भनेको छ। त्यही बिचमा के भनेको छ भने गफाडीहरूको पछि नलाग्नु होला, गफाडीहरूले तपाईँहरूको बिचमा 10 थरीको गफ दिएर जान सक्छ भने उसैले बोलिदिइरहेछ। त्यो भाषणहरू तपाईँले ध्यानले हेर्नुभयो भने सवाल के छ भने देश दुर्घटनामा जान सक्छ वा जान्छ भन्ने कुरा त के कारणले जान्छ त्यो पनि भनिदिनुपर्छ यदि ज्ञान छ भने। अर्को व्यक्ति मरेर देश दुर्घटनामा खासै जाँदैन, बरु कहिलेकाहीँ त व्यक्ति जीवित रहेर देश दुर्घटनाको सामना गरिराखेको हुन्छ। कहिलेकाहीँ कुनै परिवार
भनेको व्यक्ति मरेर भन्दा पनि व्यक्ति हारेर भन्न खोजे कि मरेर?
होइन, व्यक्ति हारेर मरेर त देश दुर्घटनामा जाँदैन। हेर्नुहोस्, बरु कहिलेकाहीँ त्यो परिवार, त्यो व्यक्ति वा त्यो खालको सङ्गठन, त्यो खालको बथान, त्यो खालको सिन्डिकेटहरू भइराख्यो भने देश चाहिँ क्षतिमा, दुर्घटनामा गइराखेको हुन्छ।
तर जसरी प्रचण्डलाई जुन किसिमको आरोप र जसरी उहाँको उचितो काट्ने प्रयत्न भइराखेको छ, उहाँको छोरी भएर त्यहाँ उम्मेदवार भएको होइन र माओवादी वा प्रचण्डले उम्मेदवार टुङ्ग्याएको होइन भन्ने कुराको सम्पुष्टि चाहिँ प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भरतपुरमा माओवादीको उम्मेदवार तोकिदिएका कारण भन्ने पनि पुष्टि हुन्छ नि। देउवाजीले त भन्नुभयो, प्रचण्डले त उठाउँदिनँ भन्नुभएको थियो, मैले उठाइदिएको भनेर।
यदि यो कुरो हो भने यो झन ठुलो खराब राजनीतिक संस्कार हो।
होइन हो भने त भन्नै पर्ने, सार्वजनिक रूपमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति हो यो मञ्चबाट।
भनेपछि काङ्ग्रेसका उम्मेदवार को हुने भनेर माधव नेपालले उठाउने, माधव नेपालको पार्टीमा उम्मेदवार को हुने भनेर उपेन्द्र यादवले उठाइदिने, उपेन्द्र यादवको पार्टीमा उम्मेदवार को हुने भनेर प्रचण्डले उठाइदिने, प्रचण्डको पार्टीमा उम्मेदवार को हुने भनेर शेरबहादुर उठाइदिने हो भने यसको मतलब ती व्यक्तिहरू त्यो पार्टीको नेता होइन रहेछ त। अर्काको पार्टीमा गएर साझा नेता के का लागि भए?
गठबन्धनमा त साझा नेता भए,
सरकारका लागि भए, देशका लागि भए, जनताका लागि भए।
केन्द्रमा सरकार वा सत्ताको सुरक्षाका लागि।
पार्टीभित्र पार्टीको डोमेस्टिक इस्युमा मैले चलखेल गरेँ भन्नु भनेको यो गर्वको कुरा हो, लज्जाको कुरा हो, अथवा म हस्तक्षेप गर्दैछु फलानुको पार्टीमा भनेर सङ्केत हो।
त्यति मात्र होइन, यदि तिमी चुनाव जिताउँदैनौ भने त्यहाँ बजेट पठाउँदैनौ भनेर प्रधानमन्त्री पत्नी काङ्ग्रेसको एउटा नेत्री आर्जु देउवा भन्दै हुनुहुन्छ।
र प्रधानमन्त्रीजीले बोलिराख्दा म एउटा कुरा सम्झिराखेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने राम्रो काम गरेको छ किन फिर्ता बोलाउने भनेर। म तपाईँको कार्यक्रमबाट उहाँलाई सोध्न चाहन्छु कि उहाँले फिर्ता बोलाउनु भएको राजदूतहरू राम्रो काम गरेको थिएन, उहाँले फिर्ता बोलाउनु भएको अध्यक्ष महाप्रबन्धकहरू राम्रो काम गरेको थिएन, प्रचण्डकै छोरीले राम्रो काम गर्यो, अरू कसैले राम्रो काम गरेको थिएन भनेर उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो उहाँको पद, उहाँको गरिमाले सुहाउँछ र उहाँकै पार्टीको जगन्नाथ पौडेलले राम्रो काम गरेको थिएन? मलाई लाग्छ गठबन्धनमा रहेका अधिकांश नेताभन्दा इमान्दार मान्छे मलाई जगन्नाथ पौडेल लाग्यो।
मैले उहाँको बारेमा बुझेँ। पार्टीप्रतिको वफादारिता, पार्टीप्रतिको समर्पण, पार्टीप्रतिको आस्था, व्यक्तिगत जीवनमा उहाँको वफादारिता, उहाँको सङ्घर्ष
तर उहाँको वफादारिता पनि 74 सालमा कहाँ थियो, अहिले कहाँबाट निस्क्यो भन्ने पनि रहला।
हो। तर के छ भने प्रधानमन्त्रीको पदमा बसेको मान्छेले फलानुले चाहिँ गजब काम गर्यो भनेर भनिराख्दा आफूले चाहिँ के के गर्यो भन्ने कुरा पनि सम्झिनुपर्छ कि प्रधानमन्त्रीजीले गठबन्धन बनाइसकेपछि देशले के पायो?
खैर त्यो अर्को विश्लेषणको पाठ्यक्रम छ।
हो, एमसीसी पायो। त्यो बाहेक देशका कतिवटा कानुनहरू संसदबाट किन पास भएन? यतिका दिनमा उहाँले जुन शान्ति, समृद्धि, विकासका कुरा गरिराख्नु भएको छ, गठबन्धनका अधिकांश नेताले मञ्चबाट बोल्दैछ। पहिलो कुरा त ती कुराहरू बोल्नको लागि त्यो मञ्च हुँदै होइन, त्यो त विशुद्ध स्थानीय स्तरको निर्वाचनका लागि, त्यो प्रयोजनको लागि, त्यहाँ मतका लागि गएका त्यो मञ्च हो। त्यहाँ त जनताको जीवन कसरी राम्रो हुन्छ, त्यो टेलिफोन, बिजुली, सडक, खेती, त्यहाँको उत्पादन कसरी राम्रो हुन्छ त्यो पो बोल्ने हो त। त्यहाँ गएर मैले उत्तर कोरिया दक्षिण कोरिया मिलाइदिएको मैले हो, यो पार्टी मैले हो, यो काम मैले हो, अर्थात् म भइनँ भने यो देशै रहँदैन, म भइनँ भने ब्रह्माण्डै रहँदैन, मेरो छोरी मेरो श्रीमती जितेन भने यो पृथ्वी उल्टफोर हुनसक्छ। यस्ता अभिव्यक्ति दिएर आफ्नो कद घटाउने काम नेताहरूले नगर्दा भएको हुन्थ्यो। किनभने त्यहाँ बोल्ने अधिकांश नेताहरूको नाममा कुनै कालखण्डमा सम्माननीय शब्द लागिसकेको छ। उहाँहरूले त्यो शब्दको गरिमा, आफू बसेको पहिलाको पदको गरिमा उहाँहरूले राख्नु पर्थ्यो। सकभर देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू सकभर जाति, क्षेत्र, वर्ग, लिङ्ग, परिवारका कुराहरू गर्नु हुँदैन, त्योभन्दा माथि उठ्नुपर्छ। त्यो देशले नै स्वीकारेको व्यक्ति हो नि कुनै कालखण्डमा। तर उहाँहरूको त्यो व्यक्ति हेर्दाखेरि हाम्रो देशले कस्तो खालका तुच्छ मान्छेहरूलाई प्रधानमन्त्री बनाएको रहेछ, जसले चाहिँ मेरो छोरी भएन भने, मेरी श्रीमती भएन भने यस्ता धम्की आफ्नै देशका जनताले दिइराखेको छ। यो हिंसक अभिव्यक्ति हो, यो चाहिँ सम्मान गर्ने लायक कुरा होइन। त्यही भएर यस्ता कुरा जसले गरे पनि निन्दा गर्नुपर्छ।
अर्को मामिला चाहिँ तपाईँले प्रश्न उठाउनुभयो, गठबन्धन बचेपछि के भयो, एउटा एमसीसी भयो, बाँकी भन्नुभयो। बाँकी काम गर्न चाहिँ एमाले दिएन। हामी त मधेसका नागरिकलाई नागरिक बनाउन चाहन्छौँ, नागरिकता दिएर त्यो विधेयक अघि बढाउन चाहन्थ्यौँ। एमाले हेर्नुहोस् त सदन रोक्दैको। त्यति मात्र होइन, मधेसमा आफ्नो जग कमजोर भएपछि एमाले त धार्मिक विद्वेष बढाउन बखेडा झिकिरहेको छ, हिन्दू मुस्लिम बिचसम्मको अभिव्यक्ति प्रचण्ड लगाउँदै हुनुहुन्छ। यो जनकपुरबाट त्यस्तो अभिव्यक्ति आयो।
प्रचण्डले नै सिफारिस गरेर पठाउनु भएको ऊर्जा मन्त्री जो नेपालमा बस्दाखेरि कहीँ कतै कुनै रूपबाट पूजापाठमा भाग लिएको मैले देखाएको छैन, तर नेपालको भूगोल छोड्ने बित्तिकै दिनभरि आरती उतारेको तस्बिरहरू हामीले हेऱ्यौँ। आफ्नो देशमा हुँदा मन्दिर भत्काउने र देशभन्दा बाहिर जाने बित्तिकै त्यहाँको पूजापाठ गर्ने, टीका लाउने, आरती घुमाउने, सकभर त्यही धार्मिक हिन्दू धर्मको कलरको लुगा लाउने काम गर्नु र त्यो व्यक्ति जसले आफै भैँसी पूजा गरेर बढिराखेको छ त्यो मान्छेले धर्मका विरुद्धमा बोल्नु त्यति उचित होइन। यो समाज सानो छ, हेर्नुहोस्, देश सानो छ। यो देशमा बिहान एउटा झुट बोलेको छ, दिउँसो अर्को बोलेको छ, राति अर्को बोलेको छ, भोलि बिहान फेरि अर्को बोलेको छ। यसरी गरिराख्दा उहाँहरूकै छवि बिग्रिन्छ, उहाँहरूको कद घट्छ, उहाँहरूप्रति जनताका सम्मानहरू घटेर जान्छ, वैधानिकता जोगिए पनि उहाँहरूको सामाजिक स्वीकृतिहरू सिद्धिएर जान्छ। मलाई चिन्ता छ कि त्यो नेताहरू जो चाहिँ यो देशमा राजनेता हुन सक्थ्यो, त्यस्ता व्यक्तिहरू जसले आफूलाई म परिवर्तनका लागि लडेका भनेर दाबी गर्छन्, ती व्यक्तिका त्यो लडाइँ र अहिले उनका व्यवहारिक प्रयोग हेर्दाखेरि उनी आफ्नो कद किन घटाएका होला? उनी पछि उनका परिवारका सदस्यलाई आम नेपालीले घृणा गर्नुपर्ने वातावरण किन बनाइराखेको होला? आफ्नै सन्तानलाई एउटा अप्ठ्यारो पर्ने गरी एउटा आम नेपालीले थुक्क त कस्तो परिवारको मान्छे रहेछस् भनेर त्यो तहको व्यवहार गर्ने गरी किन अगाडि बढिराखेको होला? एउटा प्रधानमन्त्री भइसकेको मान्छेले मेरै सम्धि, मेरै छोरी, मेरै ज्वाइँ राजदूत हुनुपर्छ भनेर किन रोइलो गरिराखेको होला? यो कुन तहको व्यक्ति र कुन तह?
अनि गर्ने काममा पनि एमाले बेरियर बन्नु भनेर उहाँले भनिराख्नु भएको छ। नागरिकता हामी मधेसीलाई, मधेसका नागरिकलाई नागरिक नै बनाउन चाहन्छौँ नागरिकता दिएर, तर त्यो हेर्नुहोस् त अगाडि बढाउनै दिएन, उहाँले त त्यो भनिराख्नु भएको छ।
हेर्नु, पार्टीका कुरा पार्टीको प्रवक्ताले भन्ला, तर मेरो बुझाइ चाहिँ के छ भने,
तर मधेसका जनताले नागरिकता दिने विषय त उहाँले जेन्युन नै उठाउनु भयो होला नि, होइन?
मेरो बुझाइ के छ भने नागरिकताको विषयमा उहाँको गम्भीरता भइदिएको भए, गठबन्धनको गम्भीरता भइदिएको भए मधेसमा र बाँकी देशका भूगोलमा दशौं पटक प्राज्ञिक छलफलहरू भइसकेका हुन्थ्यो। यदि नेपाली काङ्ग्रेस नागरिकताको विषयमा त्यत्तिकै संवेदनशील भइदिएको भए नेपाली काङ्ग्रेसभित्रै प्राज्ञिकहरू समूह छ, प्राज्ञिक समूहहरू छ, त्यहाँ पटक पटक नागरिकता कसरी दिने, कुन रूपमा दिने भन्ने छलफल भइसकेको हुन्थ्यो। संसदभित्र पनि समूहहरू छन्, त्यहाँ छलफल भइसकेको हुन्थ्यो। गठबन्धनमा यो विषयहरूमा छलफल भइसकेको हुन्थ्यो। वा मधेसभित्र पनि मधेस केन्द्रित दलसँग गठबन्धनका दलका छलफलहरू नागरिकताको विषयमा भइसकेको हुन्थ्यो। त्यही भएर यो झुक्क्याउने कुराहरू हो, फलानुले गरिदिएन, फलानुले गरेर संसद अवरोध हुने हो भने एमसिसी कसरी पास गर्नुभयो तपाईँले? फलानुले गरेर संसद अवरोध हुने हो भने तपाईँले संसदभित्र यति धेरै आफ्नो अनुकूलका कुराहरू कसरी पास गर्नुभयो? अरू सबै कुरा पास गर्न मिल्यो, नागरिकता चाहिँ मिलेन।
त्यो झुट हो,
उहाँले नागरिकता दर्ता गर्नुभएको थियो, प्रयास गर्नुभयो।
त्यो झुट हो।
झुटको पनि सीमा हुन्छ नि। नेपाली काङ्ग्रेसको नेतृत्वको
तर मधेसमा त कहिले पनि झुट या सत्य जेसुकै होस्, भोट त स्विङ भएको देखिन्न।
यो देशभरिकै समस्या हो, मधेसको मात्र होइन। यो देशमा चाहिँ के छ भने,
अनि बढ्ता मुद्दा त फेरि मधेसकै उठ्छ यो बेला।
तर नागरिकताको सवालमा के छ भने राम्ररी अध्ययन गर्ने हो भने हाम्रो देशमा नागरिकताको समस्या एक किसिमको मात्र छैन र मधेसमा मात्रै छैन। एकातिर नवनागरिकको समस्या छ मधेसमा भने पहाड र हिमालमा दोहोरो नागरिकताको समस्या छ। नेपालको नागरिकता कायम राख्ने र विदेशको अरू मुलुकमा गएर त्यहाँ पनि नागरिकता लिइहाल्ने, अनि ती व्यक्ति नेपालमा आएर जग्गा बेचेर पैसा विदेश लाने, त्यहाँको नागरिकता लिइसकेको छ र तीबाट नेपालको राजनीतिक दललाई सुझाव दिने, नेपालको बुद्धिजीवीलाई सुझाव दिने, नेपालको निर्वाचनमा सुझाव दिने, जबकि त्यो व्यक्ति अर्को देशको नागरिक भइसकेको छ। जो व्यक्ति जुन देशको नागरिक छ त्यहाँ इमान्दार हुनुपर्छ। मधेसमा देखिएको नागरिकताभन्दा दोहोरो नागरिकता राष्ट्रहितका लागि बढी खतरनाक हो। अङ्गीकृतलाई राजनीतिक अधिकार दिनुहुन्न भन्ने विषय म दशौं वर्षदेखि बोल्दै आइराखेको छु। यदि नेपाल नेपालीहरूको हातमा हुन दिने हो, नेपालको राजनीति, नेपालको व्यवस्था नेपालीहरूकै हातमा बस्न दिने हो भने अङ्गीकृतलाई राजनीतिक अधिकार दिनु हुँदैन, बाँकी सबै अधिकार दिए हुन्छ। नागरिकताबाट रोक्ने होइन कि राजनीतिक अधिकार विहीन नागरिकता दिने हो। अब समस्याको कुरा गर्नुहुन्छ भने यो पार्टी मात्र होइन, अरू पनि पार्टी देशमा दर्ता भएको जति पनि पार्टी छन् ती सबै पार्टीको नेपालमा निर्वाचनको अभ्यास प्रारम्भ भएको र घोषणापत्र प्रारम्भ भएको समयदेखि हेर्नुहोस्, यिनीहरू त्यही बेलादेखि हामीलाई पानी दिइराखेको छ, बिजुली दिइराखेको छ, टेलिफोन दिइराखेको छ, सबै दिइराखेको छ, तर केमा? घोषणापत्रमा। व्यवहारमा समावेशिताको भाषण गर्दैछ, दिनभरिको 5वटा फोरममा गएर महिलाले नेतृत्व पाउनै पर्छ भन्छन्, तर त्यो व्यक्तिले ल म 35 वर्षदेखि यो पार्टीको अध्यक्ष छु, म आज छोडिदिएँ, अब यो ठाउँमा कोही महिलालाई अध्यक्ष बन्न चाहन्छु भने चाहिँ भन्दैन। दिनभरि दलित, जनजाति, महिला, मधेसी, मुस्लिम, थारूलाई समावेशी गर्नुपर्छ भन्छन्, बेलुका घर आएको बेलामा आफ्नै भाइलाई राष्ट्रिय सभामा पठाउँछन्।
रेडिमेड शब्द छन् ती सब,
ती सब शब्दहरू, यी सब जनता झुक्याउने शब्दहरू हो।
त्यो बोलिसक्दाखेरि आउने रेडिमेड रूपमा ट्याक्क तयार भएका शब्द।
हामी देशलाई साझा बनाउँछौँ, प्रतिगमनका विरुद्धमा लडेका छौँ भन्छन्, घरमा आएपछि मेरो ज्वाइँलाई लौ न राजदूत बनाइदिनु पर्यो भन्छ।
पहिलो घोषणापत्रदेखि आजका घोषणापत्रसम्म हेर्दा त्यही कपी पेस्ट छ, होइन?
र जुन नेतृत्वको तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यो नेतृत्वको चरित्रलाई राम्ररी हेर्नुभयो भने म क्रान्तिको अगुवाई गरेको हो भन्छ दाहिने हातले, देब्रे हातले मेरो ज्वाइँलाई लौ न कतै राजदूत बनाइदिनु पर्यो हजुर भनेर गठबन्धनमा रोइलो गर्छ। म चाहिँ दलित, जनजाति, महिला, मधेसीका पहिचानका लागि लडेको भन्छ, दाहिने हातले हात उठाउँछ, देब्रे हातले लौ न मेरो भाइलाई राष्ट्रिय सभामा हालिदिनु पर्यो भनेर गठबन्धनमा रोइलो गर्छ। यी सबै दोहोरो अनुहार भएका छद्मभेषीहरू, जनता ठगहरू, यी धोकेबाजहरू, यिनीहरूले देशलाई उँभो लाग्न दिँदैन। यिनीहरू वंशवादभन्दा माथि उठ्न सकेको छैन, यिनीहरू द्रव्यवादभन्दा माथि उठ्न सकेको छैन, यिनीहरू परिवारभन्दा माथि उठ्न सकेको छैन, सिन्डिकेटभन्दा माथि उठ्न सकेको छैन। हो, तब उदारता हुन्थ्यो, जब शेरबहादुर देउवाले प्रधानमन्त्रीको हैसियतमा बसेर गठबन्धनका साथीहरूलाई हामीले उम्मेदवारी दिइराख्दा यो देशमा क्रान्तिका लागि लडेका, शहादत पाएका ती परिवारबाट सदस्य राखौँ है भनेर भनिदिएको भए प्रधानमन्त्रीको कद बढ्थ्यो। पुष्पकमल दाहालजीले भरतपुरको निर्वाचनमा मेरी छोरीले एकचोटि मेयर भइन्, राम्रो काम गरिन्, म यो पटक चाहिँ चितवनमै माडीमै भएका दुर्घटनामा बसमा मारिएका व्यक्तिहरूको परिवारबाट पढे लेखेका एकजनालाई हामीले त्यो शहीद परिवारबाट फलानुलाई मेयरको टिकट दिएको छौँ भनेर भन्न सकेको भए पुष्पकमल दाहालजीको कद बढ्थ्यो। माधव नेपालजीले यो देशमा रहेका राम्रा कर्मचारीहरूमध्ये कोही दलितको, कोही जनजातिको, कोही मधेसीको एकजना कर्मचारी, समुदायको कर्मचारीलाई ल्याएर, कोही महिलालाई ल्याएर ल उहाँलाई राजदूत बनाउनु हाम्रो पार्टीको तर्फबाट भनिदिएको भए उहाँको कद बढ्थ्यो। तर उहाँहरूको के छ भने अभिव्यक्ति उच्च छ, कार्यशैली नीच छ र यो प्रष्ट देखिन्छ, यो लुकेको पनि छैन। कसैको छोरा जिताउन गठबन्धन, कसैको छोरी जिताउन गठबन्धन, कसैको श्रीमती जिताउन गठबन्धन, योभन्दा बढी केही छ?
हस्, म तपाईँलाई कुराकानीलाई निरन्तरता दिन्छु। म एउटा छोटो विश्राम लिन्छु। विश्राम पछाडि हाम्रो निर्वाचन महासङ्ग्राममा संवाद जारी रहनेछ। अहिलेलाई छोटो विश्राम।
बिहा गरेर भालेलाई साथै।
फेरि स्वागत छ निर्वाचन महासङ्ग्राममा। हामी डाक्टर राजेश अहिराजसँग निर्वाचन दाउपेच सम्भावित परिणामलाई केलाउने प्रयत्न गरिरहेका छौँ। अबको खण्डमा चाहिँ हामीले एउटा गठबन्धनको कुरा गऱ्यौँ, त्यहाँ धेरै उचितो काटेको रूपमा मानिसहरूले बुझ्लान्, तथापि तपाईँ सन्तुलित दृष्टिकोण राख्नुहुन्छ। त्यति हुँदाहुँदै पनि अर्को पनि गठबन्धन छ, एउटा मात्र होइन, एमालेमा पनि गठबन्धन छ, साम्यवादीदेखि हिन्दूवादीसम्म भनेर मान्छेहरूले त्यसको पनि अर्को आलोचना गरिरहेका छन्। यसका प्रति चाहिँ तपाईँको टिप्पणी के छ?
पहिलो कुरा त म सरकारी गठबन्धनको उछितो काटेको होइन। त्यो नेताहरू जसको यति लामो लगानी छ उहाँहरूको गरिमा सधैँ कायम रहिरहोस्, उहाँसँग सत्ता, शक्ति र सम्पत्ति नहुँदा पनि आम नागरिकले उहाँहरूप्रतिको आदर भाव कायम रहिरहोस्, राखिराखोस् भनेर मैले उहाँहरूलाई भने हो। राम्रो होस्, उहाँहरूको व्यक्तित्व राम्रो होस् भनेर भने। एमालेको विषयमा यहाँले उठाउनुभयो, एमाले आफ्नो दर्शनभन्दा फरक किसिमको पार्टीसँग सङ्गठन वा संरचना वा गठबन्धन गर्नु यो उचित होइन। कि त एमाले प्रष्ट भन्नुपर्थ्यो कि हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, यदि छ भने त्यसपछि कमल थापा जस्ताहरूलाई भित्राउनु हुन्थ्यो। एमाले मधेस केन्द्रित दलका लाई आफ्नो गठबन्धनमा ल्याउनुको साटो मधेसका मुद्दाहरूलाई स्वीकार दिएको भए अझै राम्रो भएर जान्थ्यो। त्यो एमाले गरेको गठबन्धनमा एउटा त पार्टीको छाप बोकाएर पठाइदिएको छ, त्यसलाई त के गठबन्धन भन्नु। अर्को
छाप भाडामा लगायो भन्ने पनि छ फेरि,
त्यो भाडामा लाउने शब्द त्यति उचित किन छैन भने त्यो छापमा विजित भइसकेपछि पार्टीले चाहेको मितिमा त्यसलाई पदबाट मुक्त गर्न सक्छ।
भनेको त्यो त एमाले प्रवेश गरेको अर्थमा बुझ्नु पर्यो।
निर्वाचन आयोगलाई त्यो पार्टी प्रवेश गरेको हो, त्यो भाडामा लागेको होइन।
त्यसो भए त तपाईँले त त्यो पो
जबसम्म सूर्य छापबाट कोही व्यक्ति विजित हुन्छ र पार्टीले निर्वाचन आयोगलाई यो मान्छेले हाम्रो यो कानुन बमोजिम, पार्टीको यो विधान बमोजिम काम गरेको छैन भनेर भन्नेको मितिमा निर्वाचन आयोगले त्यसलाई बर्खास्त गरिदिन्छ।
भनेपछि एमालेको छापबाट निर्वाचित हुनेहरू एमालेका सदस्य वा कार्यकर्ता हुन् भन्ने अर्थमा बुझ्नु पर्यो। वैधानिकता
करिब करिब बुझ्दा हुन्छ, कानुनी रूपमा हो, कानुनी रूपमा
प्राविधिक रूपमा त्यो होइन,
चाहिँ हो।
कानुनी रूपमा हो भनेको एक हिसाबले अर्ध प्रवेशको रूपमा त बुझ्दा भयो, त्यो त पक्का भयो।
यो सूर्य छापबाट कानुनी रूपमा चाहिँ पूर्ण प्रवेश बुझ्दा हुन्छ।
तर फेरि मानव कमल थापाकै कुरा गरौँ न, उहाँको पार्टीलाई चाहिँ सूर्य चिन्ह दिएर उम्मेदवार उठाउने कुरा थियो, उनीहरू फेरि धमाधम तीरमा पनि उठिरहेछन्।
व्यवहारिक रूपमा जो व्यक्ति जुन चुनाव चिन्हमा उठ्छन् उनी त्यो पदको कार्यकालभरि त्यही पार्टीको नीति निर्देशन व्हिप मान्नुपर्छ। अब उनी सूर्य छापमा उठिसकेपछि वा तीर छापमा उठेर विजित भइसकेपछि सूर्य छापकै पार्टीको निर्देशन मान्नुपर्छ वा तीर छापकै निर्देशन मान्नुपर्छ।
उहाँहरूले यसरी चुनाव चिन्ह लिएर उठ्नुभन्दा पार्टी प्रवेश गरेको भए उहाँहरूको गरिमा बढ्थ्यो। कस्तो भएर गयो भने कानुनी रूपमा उनी पार्टीभन्दा बाहिर जान सकेन, व्यवहारिक रूपमा उनलाई पार्टीको सदस्यले आफ्नो मान्दैन। भनेपछि उहाँहरू कतै न कतैको भयो कि भोलि संसदमा वा भोलि गाउँपालिका नगरपालिकाको जुन सानो जुन सभा हुन्छ त्यो सभामा उहाँहरूले पार्टीको खिलाफमा जान सक्नुहुन्न, पार्टीको धारणाभन्दा फरक धारणा बोक्न सक्नुहुन्न, पार्टीको विरोध हो निस्किनु पर्यो।
त्यसपछि एमाले कारवाही गर्यो भने निष्कासित पनि हुनु पर्यो, फेरि
भनेपछि आफ्नो पार्टी पनि रहेन, आफ्नो छाप पनि रहेन, आफ्नो पद पनि रहेन, यो धेरै जोखिम भयो।
त्यो धेरै जोखिम भयो। अर्को चाहिँ तपाईँले एउटा सर दुईटा कुरा भन्नुभएको छ, त्यसको दुईटाको म सर केलाउँछु। एमाले मधेसमा मधेस केन्द्रित दललाई साथमा लिनुभन्दा बरु मुद्दा लिएको भए हुन्थ्यो भन्नुभयो।
हो।
मधेस केन्द्रित दललाई त्यहाँ साथमा लिन नहुने के त्यस्तो कर्म गरेका छन्, त्यो के भन्न खोजे हो?
पहिलो कुरो के छ भने नेताको व्यवस्थापन भनेको मुद्दाको सम्बोधन होइन। नेपालमा 2007 सालदेखि मधेसका मुद्दाहरू गम्भीर रूपबाट उठिराखेको छ, तर राज्यले सधैँ एउटै गल्ती दोहोऱ्याउँदैछ कि व्यक्तिको व्यवस्थापन गरिदिन्छ। मधेसमा जो व्यक्तिले समस्याको उठान गर्छ राज्यले त्यो व्यक्तिलाई पद दिइहाल्दो रहेछ, मुद्दाको सम्बोधन गर्दैन। मुद्दाको सम्बोधन नगरुन्जेल त्यो समस्या रहिरहने हो, सधैँ रहिरहन्छ, फेरि अर्को व्यक्तिले उठाउला। तर मधेसका समस्या, दलितका समस्या, जनजातिका समस्या, महिलाका समस्या लगायतका जति पनि समस्याहरू छन् ती समस्यालाई नै ठुलो पार्टीले अङ्गीकार गरेर समाधानतर्फ गइदियो भने पार्टी नै बलियो भएर जान्छ। एमाले भित्र मधेसी मूलका नेता छन् त, मधेसी मूलका नेताको कमी छैन। अस्ति भर्खर मैले यसो हेरेको मधेसमा सबैभन्दा बढी पार्टी प्रवेश मधेसी मूलका जनताको नेता यो अरू अरू पार्टीबाट आएका एमालेमै भएको रहेछ। भनेपछि एमालेमा सम्भावनाहरू छ। फेरि काङ्ग्रेसको के रहेछ भने काङ्ग्रेस जुन गठबन्धनमा छ ऊ निर्वाचनमा गठबन्धन भित्रैबाट लड्नु परेको छ के, किन मधेसमा भएका जसपाको पूर्वाधार बढी छ, उपेन्द्र यादवजीको पूर्वाधार बढी छ र उपेन्द्र यादवजीसँगै काङ्ग्रेस लड्नु परेको छ। भनेपछि निर्वाचनको समीकरणको रूपबाट पनि
गठबन्धनले गठबन्धनलाई हराउने भयो।
हराउने भयो। त्यही भएर एमालेको हकमा चाहिँ राम्रो के हुन्थ्यो भने यस्ता खुद्रे र मुद्रे दलहरूलाई बोक्नुभन्दा यिनले बोकेका विचारहरूको प्राज्ञिक छलफल गर्ने, जुन जायज छ, जनपक्षीय छ, देशहितमा छ, त्यो समस्या, त्यो मुद्दालाई नै सम्बोधन गर्ने गरी अगाडि बढ्ने।
जस्तै त्यस्तो के मुद्दा ल्याउनु उसले बोक्नु पर्थ्यो ती दललाई बोक्नुको साटो?
सबभन्दा पहिला त समभावका कुरा एमाले बोक्नु पर्थ्यो। समभाव आजको समयमा दया, अनुदान वा कसैलाई यो समुदायको छ यसलाई यो ठाउँमा दिउँ न भनेर अनुकम्पाको आवश्यकता अब छैन। एमाले सबभन्दा पहिला मधेसको सवालमा समभावका कुरा बोक्नु पर्थ्यो। दोस्रो, एमाले सरकारमा भइराख्दा मधेसका लागि के के काम गरे ती बुदागत रूपमा, जसरी काठमाडौँमा रानी पोखरी बनाइयो, सुन्धारा बनाइयो, फलानु सडक बनाइयो, त्यसरी एमाले मधेसका लागि के के काम गरे ती बुदाहरू आफ्नो पार्टीको कार्यकर्ता, आफ्नो पार्टीका प्रचार विभाग मार्फत आम जनतामा लगिदिनु पर्थ्यो। मलाई लाग्छ विष्णु पौडेलजी अर्थमन्त्री भइराख्दा मधेसका सवालमा दर्जनौँ गतिला कामहरू भएको छ विकासका दृष्टिकोणले, तर ती विकासका कुराहरूलाई सञ्चार माध्यम मार्फत आम जनतासम्म पुर्याउने काम पार्टीले गर्नुपर्थ्यो, एमाले गर्नुपर्थ्यो।
त्यसमा ऊ चुकेको देख्नुहुन्छ तपाईँ ती चिजहरूमा?
म चाहिँ चुकेको देख्छु। म चाहिँ जनता समक्ष मधेसका सवालमा एमाले गरेका कामहरू प्रष्ट रूपबाट लड्न सकेको छैन।
तपाईँको मधेस केन्द्रित दलका प्रति चाहिँ अलिक बढ्ता आलोचना भनौँ या खबरदारी, त्यो चाहिँ किन तिनीहरूलाई चेप्नु हुँदैन थियो भन्नुको अर्थ यो खुद्रे र मुद्रे अझ तपाईँले दिएको ट्याग, ती दललाई किन त्यति धेरै तपाईँ खिचिटिउरे गर्दै हुनुहुन्छ?
एउटा नागरिकले चोरी गर्यो भने त्यो त्यति बढी गम्भीर विषय हुँदैन जति एउटा पुलिसले चोरी गर्यो भने गम्भीर विषय हुन्छ। एउटा नागरिकले कुनै घटना घटायो, हत्याको घटना घटायो भने उसले पाउनुपर्ने सजाय र एउटा डाक्टरले जानी जानिकन आफू पेसेन्टलाई अपरेसन गर्दा मार्यो भने त्यसको सजाय बढी हुनुपर्छ।
किनभने त्यही विषयमा गम्भीर हो। त्यस्तै ठुला पार्टीले मधेससँग अन्याय गर्यो भनेर रोइलो गरेर मधेसमा आन्दोलन गरेर मधेसी जनतालाई सडकमा ल्याएर मधेसी जनतालाई मर्न र मार्न बाध्य गरेर हामी न्याय दिन्छौँ भनेर मधेसमा उत्तेजनाको राजनीति गर्यो र आफू सरकारमा आएपछि ठुला पार्टीभन्दा खराब स्थितिमा मधेसलाई लिएर गयो, अर्थात् मधेसको भावनासँग खेलवाड गर्यो र 180 भन्दा बढी मन्त्रालय पाइसकेर पनि मधेस सुरक्षित हुन सकेन, समृद्ध हुन सकेन, मधेसमा वैदेशिक रोजगारी जानेहरूको सङ्ख्या घट्न सकेन, मधेसमा उदाहरणीय कुनै काम हुन सकेन।
तर उनीहरूको आजको दिनको अभिव्यक्ति सुन्दा चाहिँ नि त्यो आक्रोशपूर्ण अभिव्यक्ति देखिँदैन, बरु त्यो एकदम विवेकपूर्ण विस्मय बोध जस्तो उनीहरूलाई त्यस्तो लाग्छ।
त्यही भएर म आउँदैछु,
हामीले गल्ती गऱ्यौँ, स्वीकार्छौँ, अब सुध्रिन्छौँ भनेर भोट माग्दै गएका छन्।
64देखि 78सम्म आइपुग्दा यो एक रातमा यो वर्ष बितेको होइन। 38वटा सम्झौता गरेको छ मधेसी दलहरूले विभिन्न कालखण्डमा। 2050 सालदेखि सम्झौता गर्दै आएको छ मधेसका सवालमा। मधेसकै लागि नेतृत्व गर्छु भन्ने, मधेसकै नाउँमा सम्झौता गर्ने, सरकारमा जाने र मधेससँगै धोका गर्ने भएकोले ठुला पार्टीभन्दा बढी गद्दार छ यिनीहरू मधेसका सवालमा। किनभने यिनी मधेसलाई नै उचालेर 178वटा लास खसाएको छ यिनले। यिनले जवाब दिनुपर्छ कि मधेसबाट माओवादी धपाउँछौँ भनेर गौरमा गरेको नरसंहार पछि आज त्यही माओवादीको शीर्ष नेतालाई आफ्नै पार्टीको अध्यक्ष बनाएर किन हिँडिराखेको छ भन्ने जवाब दिनुपर्छ। हिजोसम्म पहाडी फरक हो, हामी फरक हौँ भनेर मधेसबाट पहाडी धपाउनेहरू आज हामी राष्ट्रिय पार्टी हौँ, हामी देशभरि जाँदैछौँ भनेर भनिराख्दा ती धपाइएका पहाडीहरू उनका श्री सम्पत्ति, उनका धन, उनका धर्म, उनका बारेमा यिनीहरूले सार्वजनिक माफी माग्नुपर्छ। तपाईँलाई थाहा छ, हेटौडामा मधेस आन्दोलनका क्रममा मधेसका विभिन्न ठाउँबाट धपाइएका पहाडी समुदायहरू आफ्नो इज्जत जोगाउन, आफ्नो जीवन जोगाउन मधेसबाट भागेर, सदरमुकामबाट भागेर हेटौडाको कमाने भन्ने ठाउँमा गएर एकै ठाउँमा बसे। गौरबाट भागेका, भगाइएका, जलेश्वरबाट भगाइएका, जनकपुरबाट भगाइएका, मलङ्गवाबाट भगाइएका ती पहाडी समुदाय जो पुस्तौँ पुस्तदेखि मधेसमा बसिराखेको थिए, उहाँहरू कमाने आएर बस्नुभयो। तपाईँले हेटौडाको मान्छेलाई कुरा गर्नु र उहाँसँग कुरा गर्नु, त्यहाँ दुईटा भाव आउँछ। कमाने बस्नु भएको उहाँसँग तपाईँले सोध्नुभयो भने तपाईँ मधेस आन्दोलनपछि त्यहाँबाट हिँड्नुभयो, कहाँ बस्नु भएको छ भन्दाखेरि उहाँले हेटौडा भन्नुहुन्छ वा कमाने भन्नुहुन्छ। हेटौडाकै मान्छेलाई सोध्नु न उहाँहरू को हो भन्दाखेरि भगौडा टोलको मान्छे हो भन्नुहुन्छ। कति पीडा हुन्छ होला आफ्नै देशमा, आफ्नै भूमिमा, आफ्नै गृह जिल्लामा पुस्तो पुस्ता बसिराख्दा पनि त्यहाँबाट धपाउनु, यहाँ आएर बस्दाखेरि त्यो टोललाई नै भगौडा टोल भनेर सम्बोधन गर्नु। यो 64देखि 78सम्म आइपुग्दा 14 वर्षमा मधेसका कोही पनि नेताले मैले नागरिकसँग अन्याय गरेँ भनेर बोल्ने आँट किन गरेन? तपाईँले भट्टराईलाई राख्न हुने, तपाईँले श्रेष्ठलाई राख्न हुने, तपाईँले राईलाई राख्न हुने आफ्नो पार्टीमा, तर मधेसबाट धपाइएका ती भट्टराई, ती राई र ती श्रेष्ठलाई तपाईँले पुनर्वास नदिने, तपाईँले क्षतिपूर्ति नदिने, तपाईँले आत्मालोचना नगर्ने,
त्यस आधारमा तपाईँ खुद्रे र मुद्रे तिनीहरूलाई भन्दै हुनुहुन्छ।
यी भनेका जम्मा मतका भरिया हो। यिनका राजनीतिक संस्कारलाई केलाउनु भयो भने यिनका जम्मा एउटा काम छ, ठुला पार्टीलाई गाली गरेर मधेसमा मत बटुल्ने, त्यो बटुलेका मत फेरि ठुलै पार्टीलाई बुझाएर दुई चार थान मन्त्री, दुई चार थान राजदूत,
भनेको बिक्री
मतका भरियाहरू हो।
लिलामबाट।
राजनीतिक बिचौलिया भन्दा माथि उठ्न सकेन यिनीहरू।
अर्को अब यो एक हिसाबले राजनैतिक दलको तपाईँले चरित्र बताउनु भयो र त्यसले समग्र देशको चित्र नै देखायो। त्यो चरित्र र चित्र फेर्नका लागि चुनाव त आयो, निकटमा छ, कसैले धर्म बेचिराखेको छ, कसैले विकास सपना र फेरि त्यो विश्वासको कुरालाई एउटा बिउ बनाउन खोजेको छ र त्यो पुँजीबाट क्यास गर्न खोजेको छ, कोही चाहिँ व्यवस्था जोगाउँछु भनेर लागिरहेको छ। जनताले चिन्ने कसैलाई को ठिक भने कसरी मत माग्ने, कुनै पार्टीलाई मेरो भन्ने अर्थमा रहेन, किनकि आचार संहिताको मामिला पनि छ। तपाईँ जनतालाई कुनै आह्वान गर्नुहुन्छ यस अर्थमा चिन्नुहोस् र भोट हाल्नुहोस्, योग्यताको मापदण्ड?
मलाई लाग्छ महाधिवेशनबाट विजित भएका जति पनि नेताहरू हुनुहुन्छ आफ्नो आफ्नो पार्टीको, त्यो पार्टीमा दुईटा कुरा गर्न पाएको भए हुन्थ्यो। एउटा, पार्टीको अध्यक्ष कुनै पदमा नजाने, कि पार्टी चलाउने कि सरकार चलाउने। अर्को, जनप्रतिनिधिले तलब र बजेट नपाउने। जुन दिन सभा हुन्छ त्यो दिनको आते जाते खर्च, बसोबास गरेको खर्च, भोजन खानाको खर्च, यदि दरिद्र छ भने त्यो दिँदा हुन्छ, गरिब छ भने दिँदा हुन्छ। बजेट र तलब नदिने हो भने निर्वाचनमा धेरै शुद्धि हुन्छ। सहज मान्छे, असल मान्छे, ज्ञानी मान्छे, पैसा नभएका तर बुद्धि राम्रो भएका मान्छेहरू विजित भएर आउँछ र नीति बनाउँछ। नेताले नीति बनाउने हो, पुल बनाउने, पैसा बोकेर हिँड्ने होइन। नेताले शिक्षाको आवश्यकतामाथि, औचित्यमाथि प्रकाश पार्ने हो। नेताले विद्यालयको छानो छाउनको लागि जस्ता पाताको पैसा बोकेर हिँड्ने होइन। नेताले स्वास्थ्य केन्द्र चाहियो भनेर आवश्यकता नीति बनाउने हो। स्वास्थ्य केन्द्रका लागि इँटा किन्नु पर्यो भनेर बजेट बोकेर हिँड्ने होइन। तर हामी कहाँ के भइदिएको छ भने नेताहरू ठेकदारको रूपमा संसदीय विकास कोषको चरम दुरुपयोग गर्ने, त्यो पैतृक सम्पत्तिको रूपमा राज्यको दोहन गरिराखेको छ। एकातिर मुलुक ऋणमा छ, अर्कोतिर नेता तलबमा र बजेटमा छ। त्यही भएर जो पार्टीले देश ऋणमुक्त नहुन्जेल हाम्रो कार्यकर्ताले, हाम्रो जनप्रतिनिधिले तलब लिँदैन, बजेट लिँदैन भन्छ, त्यस्तालाई चुन्दा भयो। जसले व्यवहारमै समावेशिता देखाउँछ त्यस्तालाई चुन्दा भयो। जसले बोलीमा मात्रै ठुल्ठुलो कुरा गर्छ र व्यवहारमा धम्काउँछ, म, मेरो श्रीमती, मेरो छोरी, मेरो ज्वाइँ, मेरो भाइ, मेरो भतिजा, अनि उसैलाई पत्रकारले प्रश्न गर्दाखेरि मेरो ज्वाइँलाई पार्टीले निर्णय गरेर पठायो भने भन्ने कुरा गर्ने।
अझ धम्क्याउला
ए बाबा, नेपाली जनताहरू त्यो तहको मूर्ख छ र चिन्नु पर्यो नेतालाई।
भनेपछि चिन्नु पर्यो
र यो आजीवन अध्यक्ष बन्छु भन्ने मान्छेहरूलाई अब विश्राम दिनु पर्यो। अरू देशमा भएको भए यिनीहरूलाई भेडा चराउने काम पनि दिन्थेन होला।
भनेको तिनी र त्यस्ता पार्टीलाई चाहिँ
यो आजीवन अध्यक्ष बन्ने 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, एउटा पार्टीमा 15 वर्ष अध्यक्ष भइसक्यो तै पनि पुगेको छैन, अर्को पार्टी खोलेर फेरि 5 वर्ष बन्न खोज्ने, त्यस्ता पात्रहरूलाई अब विश्राम दिनु पर्यो, फोर्स लिभ दिनु पर्यो।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
हामीसँग हुनुहुन्थ्यो डाक्टर राजेश अहिराज, उहाँसँग हामीले चुनावी दाउपेच, सम्भावित परिणामका विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। निर्वाचन महासङ्ग्राम जारी रहनेछ, यस पछाडि हामी ग्राउन्ड जिरो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई फेरि छोटो विश्राम।